ओके।
कटहरी गाउँपालिका वडा नम्बर 1, यो महेशपुर चाहिँ लक्ष्मण राजवंशीको यो दोकान छ। दोकानभित्र चाहिँ एउटा सर्प छिरेको छ भन्नुहुन्थ्यो। हुँदा हुँदा यो सर्प त दोकानभित्र छिरेर पनि माथि उसमा बसेको रहेछ, त्यो र्याकमा। अहिले धेरैचोटि खोजेर गएँ मैले, भेटाइनँ, तर फेरि अहिलेको त त्यहाँ फेला परेको छ। सबैजना यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला, कसरी सर्प उद्धार गर्दो रहेछ भन्ने कुरा है। ल, यहाँबाट यस्तो छ, यस्तो र्याकहरू छ, यो शङ्कै गर्ने ठाउँ छैन। अब यो र्याकमा चाहिँ यसरी माथि चढेर यस्तो कुनामा गएर बसेको छ। म यसलाई चाहिँ रेस्क्यु गर्न लागिरहेको छु है त। त्यो मलाई लाइट दिनु त एकचोटि मोबाइल। मोबाइल दिनु त, मोबाइल।
मोबाइल।
म त दुईटा सर्प छ भन्दै थिएँ, त साला रातो कपडा हालिदिएको हुन्थ्यो भनेर त्यो काम लाग्छ नि, दुईटा सर्प भएको।
यति अप्ठ्यारो छ ठाउँ यो है, यति धेरै गाह्रो छ यो ठाउँ। यसलाई चाहिँ म नियन्त्रण गर्न गइरहेको छु। ल, यो सर्प अब हेर्नुहोस्, यति ठुलो, यति ठुलो सर्प चाहिँ यहाँ आएर यस्तो ठाउँमा चाहिँ आएर लुकेर बसेको छ। ल हेर्नुहोस्, यो दोकानको यत्रो भित्र र्याकभित्र। त्यस कारणले गर्दा हामी कोही पनि सुरक्षित छैनौँ। हेर्नुहोस् है, यस्ता यस्ता ठाउँमा चाहिँ आएर सर्प बसिराखेको अवस्था छ। सबैजना होसियार साथ रहनु होला र यता यो फोटो चाहिँ भिडियो चाहिँ राम्रोसँगले हेर्नु होला र प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। ल, यो मोबाइल सामान तपाईँको
एउटा मात्रै छ।
यति नै एउटा हो। अब यति ठुलो, ल आफै हेर्नुहोस्, यत्रो ठुलो दोकान छ, यो र्याक छ, र्याकको माथि यति माथि कुना गरेर चाहिँ यसरी सर्प बसिरहेको छ। त्यस कारणले गर्दा यस्ता सर्पहरू कतिखेर कसका घरमा छिराउँछ थाहा छैन। सबैजना होसियार साथ रहनुहोला। धन्यवाद।
धन्यवाद।
उहाँलाई देखाइदिनु हाम्रो अनिल राजवंशी, हाम्रो नगरपालिकाकै भाइ हो। हाम्रो चाहिँ नगरपालिका साथी हो यो, उहाँकै जाने आफ्नै जाने त भाइको घर हो।
मेरो भाइ हो,
त्यस कारण यो सर्प चाहिँ उहाँको घरमा फेला परेको छ ल सबैजना है त।
बहुमन होला
है।
कुन? हस्।
होइन?
हस्, धन्यवाद।